शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सञ्चुब लोनसँगै धर्मराज भट्टको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल साउन 25 गते सोमबार, नेपाल सम्बत 1146 अगस्त 10 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सर्वोच्च अदालतको न्यायाधीशमा कानून व्यवसायलाई सिफारिस नगर्ने न्याय परिषदको तयारी। संवैधानिक आयोगका सिफारिस कार्यान्वयनमा सरकारको निरन्तर उदासीनता।
सरकार र सत्तारूढ दल रासोपा बीच शीतयुद्ध, प्रधानमन्त्रीको अभिव्यक्तिले बढायो आशंका। एमाले अध्यक्ष ओलीद्वारा पार्टी पुनर्गठन कार्यदलको प्रतिवेदनमै रोक।
अब मन्त्रालयहरूमा खरिदार र सुब्बा नरहने पेन्सन सुविधाको माग गर्दै त्रिवीका प्राध्यापक 119 दिनदेखि धरनामा।
एल निनोको प्रभाव तीव्र बन्दै जलवायु प्रणाली नै फेरबदल हुने प्रक्षेपण।
र 8 महिनापछि बिहिबार राष्ट्रिय खेलकुद परिषदको बैठक बस्दै 20औं एसियाली र 10औं राष्ट्रिय खेलकुद तथा एन्फा विवाद मुख्य एजेन्डा।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अनटप, लाङटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अनटप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालयाज स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781171, 4780724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा कानून व्यवसायीलाई सिफारिस नगर्ने तयारी गरेको छ। नेपाल बार एसोसिएसनको सिफारिसमा वा कानून व्यवसायीलाई सिधै न्यायाधीश बनाउने परम्परा तोड्ने तयारी परिषदले गरेको छ। परिषदका एक सदस्यले कम्तीमा यसपटक करियर जजबाट मात्र सर्वोच्चको न्यायाधीश बनाउने अभ्यास सुरु गर्ने तयारी भइरहेको बताउनुभयो। न्यायाधीश नियुक्तिमा सधैँ प्रश्न उठ्ने गरेकाले राजनैतिक गन्धको आरोप नआओस् भन्नका लागि पनि यसपटक फरक शैलीमा सिफारिस गर्ने उहाँले बताउनुभयो। बालेन्द्र शाह प्रधानमन्त्रीका रूपमा आएपछि संवैधानिक परिषदले सर्वोच्चका वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने अभ्यास तोड्दै चौथो वरीयताका मनोज कुमार शर्मालाई रोजेको थियो। संवैधानिक व्यवस्था अनुसार प्रधान न्यायाधीश शर्मा नै न्याय परिषद अध्यक्ष हुनुहुन्छ। त्यसअघि कानून व्यवसायीलाई सिधै वा उच्च अदालत हुँदै आएकालाई सर्वोच्चको न्यायाधीश नियुक्त गर्ने अभ्यास थियो। विगतमा कानून व्यवसायबाट नियुक्त केही न्यायाधीशको न्याय सम्पादनमा विवाद हुनुका साथै हाल सर्वोच्च अदालतमा करियर जज जिल्ला उच्च अदालत हुँदै आएका न्यायाधीश कोही पनि नभएकाले पनि यसपालि कानून व्यवसायीलाई सिधै न्यायाधीशमा सिफारिस नगर्ने तयारी भइरहेको परिषदका अर्का सदस्यले बताएका छन्। सर्वोच्च अदालत अभिलेख अदालत र न्याय सम्पादनको अन्तिम निकाय भएकाले परिपक्व र अनुभवले खारिएको व्यक्तिलाई ल्याउने अभ्यास यसपटक थालिने उहाँको भनाइ छ। प्रधान न्यायाधीश शर्माले न्यायाधीश सिफारिसको तयारी भइरहेको तर कसलाई ल्याउने वा नल्याउने भन्नेबारे केही पनि छलफल नभएको दावी गर्नुभयो। नेपाल बार एसोसिएसनका अध्यक्ष विजय कुमार मिश्रले न्यायाधीश सिफारिसमा कानून व्यवसायी समेत मिलाएर लैजानुपर्ने बताउनुभयो। हामीले न्याय परिषद अध्यक्ष र सदस्यसँग करियर जज र बारबाट निष्ठावान व्यक्तिलाई न्यायाधीशमा लैजान भनेका छौँ। उहाँले भन्नुभयो, बार आशावादी छ, त्यस्तै हुन्छ, तर त्यसो नगरी एकतर्फी र जबरजस्ती गरिए बारले पोजिसन लिन्छ। सर्वोच्चमा रिक्त 4 न्यायाधीशका लागि 9 जनाको नाम चर्चामा छ, जसमा उच्च अदालतका मुख्य न्यायाधीशबाट राजन प्रसाद भट्टराई, लालबहादुर कुँवर, रत्नबहादुर बागचन्द, हरिप्रसाद भण्डारी र राजेश्वर तिवारी छन्। त्यस्तै उच्च अदालतका न्यायाधीशबाट दिनेश प्रसाद यादव, कृष्णलाल भट्टराई, यमुना भट्टराई, टेकनारायण कुँवर र चन्द्रबहादुर सारू चर्चामा छन्। उनीहरूमध्ये यादव, दिपाल र कुँवर उच्च अदालत जनकपुरमा कायम मुकायम मुख्य न्यायाधीशका रूपमा छन्। कृष्णलाल भट्टराई धनकुटा उच्च अदालतमा, यमुना भट्टराई उच्च अदालत बागलुङ इजलासमा र सारू उच्च अदालत पाटनमा हुनुहुन्छ। हाल उच्च अदालतमा पनि दुई मुख्य न्यायाधीश तथा 5 न्यायाधीशको पद रिक्त छ। सर्वोच्चमा कानून व्यवसायीलाई बार शीर्षकमा कान्तिपुरमा समाचार छ।
मानवाधिकार संरक्षण र सामाजिक न्यायको लागि संविधानले गठन गरेका 8 संवैधानिक आयोगका सिफारिस कार्यान्वयनमा सरकारको उदासीनता देखिएको छ। आयोगहरूले उजुरीमाथि अनुसन्धानदेखि नीतिगत सुधारसम्मका विषय वर्षौंदेखि सरकारलाई सिफारिस गर्दै आए पनि औसतमा 14% मात्रै पूर्ण कार्यान्वयनमा गएको तथ्याङ्क छ। संविधानको भाग 25 र 27 अनुसार राष्ट्रिय मानवाधिकार आयोग, आदिवासी जनजाति आयोग, राष्ट्रिय समावेशी आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय थारू आयोग, राष्ट्रिय मधेसी आयोग र राष्ट्रिय मुस्लिम आयोग गठन भएका छन्। तर राष्ट्रिय मानवाधिकार आयोगदेखि महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम र समावेशी आयोगका कैयौं सिफारिस कागजमै सीमित छन्। कतिपय वर्षौंदेखि सरकारी दराजमा रहेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले पछिल्लो 3 वर्षमा विभिन्न उजुरीमाथि कारबाहीको लागि सरकार समक्ष 4598 सिफारिस गरेको छ, तर तीमध्ये 645वटा अर्थात् 14.02% सिफारिस मात्रै पूर्ण कार्यान्वयन भएका छन्। मानव बेचबिखन नियन्त्रणको लागि पनि आयोगले विद्यमान कानून पुनरावलोकन र संशोधन गर्न सरकारलाई सिफारिस गरेको थियो। तथ्याङ्क अनुसार पछिल्ला 3 वर्षमा आयोगले महिला अधिकारसँग सम्बन्धित 210 विषयमा सरकार समक्ष कार्यान्वयनको लागि सिफारिस गरेको थियो, तर तीमध्ये 42वटा अर्थात् 20% मात्रै पूर्ण कार्यान्वयन भएका छन्। आदिवासी जनजाति आयोगका सिफारिसको कार्यान्वयन अवस्था पनि उस्तै कमजोर देखिन्छ। आयोगले पछिल्लो 3 वर्षमा विभिन्न 55 विषयमा सरकार समक्ष कार्यान्वयनको लागि सिफारिस गरेको थियो। तीमध्ये 13वटा अर्थात् 23.63% सिफारिस पूर्ण कार्यान्वयन भएका छन् भने 18वटा अर्थात् 32.72% आंशिक कार्यान्वयन भएका छन्। समावेशी आयोगका सिफारिसको अवस्था झनै निराशजनक देखिन्छ। तथ्याङ्क अनुसार आयोगले पछिल्लो 3 वर्षमा श्रमिकको हक, पिछडिएको क्षेत्रको सामाजिक तथा भौतिक विकास, खस आर्यका थर सूचीकरण, राष्ट्रिय कृषि नीतिमा समेट्नुपर्ने विषय तथा किसानको हक अधिकार र जीवनस्तर सुधारका विषयमा 40वटा सिफारिस गरेको थियो, तर यीमध्ये एउटा पनि सिफारिस हालसम्म कार्यान्वयन भएको छैन। थारू आयोगका सिफारिसको कार्यान्वयन अवस्था पनि कमजोर छ। मधेसी आयोगको अवस्था झनै कमजोर देखिन्छ। उसले यस अवधिमा गरेका 53 सिफारिसमध्ये एउटा पनि पूर्ण रूपमा कार्यान्वयन भएको देखिँदैन। मुस्लिम आयोगले पनि पछिल्लो 3 वर्षमा विभिन्न विषय कार्यान्वयनका लागि सरकार समक्ष 40वटा सिफारिस गरेको छ, तर ती सिफारिस कार्यान्वयन भए नभएको तथ्याङ्क आयोगसँग छैन। जवाफदेहिता निगरानी समितिका संयोजक तथा वरिष्ठ अधिवक्ता राजु चापागाई संवैधानिक जिम्मेवारी अनुसार गठन भएका आयोगका सिफारिस नै न्यून मात्रा कार्यान्वयन हुनु गम्भीर विषय भएको बताउनुहुन्छ। संवैधानिक आयोगका सिफारिस कार्यान्वयनमा सरकारको उदासीनता। 3 वर्षमा मानवाधिकार आयोगका 4598 सिफारिस जम्मा 645 मात्रै कार्यान्वयनमा। नयाँ पत्रिकामा समाचार छ।
प्रतिनिधि सभामा झण्डै 2/3 सिट र 51 लाख बढी जनमतसहित सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा असहमति बढिरहेको भन्ने विषय यति बेला चर्चामा छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहबीच प्रत्यक्ष रूपमा असहमति बाहिर नदेखिए पनि पछिल्ला घटनाक्रमले आपसी मतभेदको आशंका गर्नेलाई चाहिँ बल पुर्याएको छ। सरकार एउटै दलको भए पनि दुई दलीय गठबन्धन जस्तो देखिन थालेको छ। पुराना दलको विकल्प बन्ने नारा दिएर उदाएको रासोपाले पाएको विशाल जनादेश आपसी मतभेदका कारण कतै बीच बाटोमै अलपत्र पर्ने त होइन भन्ने चिन्ता पनि उब्जिन थालेको छ। सार्वजनिक मञ्चमा नेताहरूबाट बारम्बार दोहोरिने एकताको सन्देशले तत्कालका लागि तनाव मत्थर गरे पनि संगठनात्मक संरचना, पदाधिकारी मनोनयन, विधान संशोधन र नीतिगत दिशामा देखिएको अस्पष्टताले प्रश्न उब्जाएको छ। रासोपाले सरकार र दलबीच औपचारिक समन्वय संयन्त्र गठन गरी नीतिगत स्पष्टता नल्याए राष्ट्रिय हित र नागरिक डेलिभरीमा मात्र होइन, नयाँ शक्तिप्रतिको जनविश्वासमा धक्का पुग्न सक्ने विश्लेषण हुन थालेको छ। प्रधानमन्त्री शाहले सामाजिक सञ्जालमा कहिलेकाहीँ एक्लै लड्नुपर्छ भन्दै पोखेको असन्तुष्टि र सभापति रवि लामिछानेले सरकारले बाटो बिराए कान समातेर लिकमा ल्याउने भनी दिएको अभिव्यक्तिले रासोपाभित्र असहमति बढ्दै गएको बुझिन्छ। सरकारले 100 दिने कार्यसूचीको प्रभावकारी कार्यान्वयनको पहल गर्दा एकपछि अर्को प्रश्न उठेका छन्। प्रधानमन्त्री शाहले जेठ 17 गते प्रतिनिधि सभामा प्रतिपक्षी सांसदको सीमा सम्बन्धी प्रश्नको जवाफमा नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि सरकार थप कमजोर हुँदै गएको आकलन छ। उक्त अभिव्यक्तिले सरकारलाई कमजोर बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको विश्लेषण राजनैतिक वृत्तमा छ। रासोपा र सरकारबीच शीतयुद्ध, नागरिक दैनिकमा समाचार छ।
एमालेका बहुसंख्यक नेता कार्यकर्ताले अध्यक्ष केपी ओली सहित पदाधिकारीले नेतृत्व हस्तान्तरण गर्ने गरी मौजूदा केन्द्रीय कमिटी विघटन गर्नुपर्ने सुझाव दिएको पार्टी पुनर्गठन तथा समीक्षा कार्यदलको प्रतिवेदन नै रोकिएको छ। उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदलले साथै प्रदेश जनसंगठन, केन्द्रीय सम्पर्क समन्वय, प्रवास केन्द्रीय सल्लाहकार विभाग लगायत क्षेत्रमा कार्यकर्ता अगुवा नेता कार्यकर्ताको सुझाव लिएर कार्यरत अगुवा नेता कार्यकर्ताको सुझाव लिएर प्रतिवेदन बनाएको थियो। तर नेतृत्व नै हस्तान्तरण गर्नु पर्ने बहुसंख्यक सुझाव आएपछि ओलीका विश्वासपात्र ले थापाले कार्यदल बैठक नै नराखी प्रतिवेदन अड्काउनु भएको हो। कार्यदल सदस्य समेत रहेका महासचिव शंकर पोखरेलले एक साता अघि नै संयोजक थापा र अध्यक्ष ओलीलाई प्रतिवेदन बुझाउनु भएको थियो। त्यस यता थापाले संयोजकको हैसियतमा बैठक राख्न कुनै पनि तत्परता नदेखाएपछि कार्यदलको औचित्यमाथि नै प्रश्न उठेको छ। कार्यदललाई 20 असारभित्र प्रतिवेदन बुझाउन भनिएको थियो। त्यसपछि केन्द्रीय सचिवालय बैठकमा छलफल गरी केन्द्रीय कमिटी बैठक बोलाउने भनिएकोमा एक हप्ता अघि तयार पारेर महासचिव पोखरेलले बुझाएको प्रतिवेदन संयोजक बादल र अध्यक्ष ओलीले अड्काएपछि अन्यल भएको छ। पार्टी पुनर्गठन कार्यदलको प्रतिवेदन नै रोके ओलीले अन्यलमा कार्यदल र सचिवालय बैठक शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
सरकारले आगामी 3 वर्षभित्र मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालयसहित 18 मन्त्रालयमा खरिदार र नायब सुब्बाको दरबन्दी शून्य बनाउने घोषणा गरेको छ। हाल प्रधानमन्त्री कार्यालयसहित सबै मन्त्रालयले दरबन्दी पुनर्संरचना गरिरहेका छन्। स्रोतका अनुसार हालसम्म 14 मन्त्रालयले ONM survey गरिरहेका छन्। मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालय, परराष्ट्र, अर्थ तथा पूर्वाधार विकास मन्त्रालयले मात्र दरबन्दी पुनर्संरचना गरेका छैनन्। पूर्वाधार विकास मन्त्रालयले ONM survey गरी प्रधानमन्त्री कार्यालयमा प्रस्ताव पठाएको छ। उक्त प्रस्ताव अझै स्वीकृति गरिएको छैन। मन्त्रालयहरूले दरबन्दी पुनर्संरचना गर्दा आगामी 3 वर्षभित्र खरिदार र सुब्बाको पद शून्य नै हुने गरी पुनर्संरचना गर्न प्रधानमन्त्री कार्यालयबाट स्पष्ट निर्देशन आएको भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव तथा संघीय मामिला महाशाखाका प्रकाश दाहालले बताउनुभयो। प्रधानमन्त्री कार्यालयले उक्त निर्देशनपछि हालसम्म 4000को हाराहारीमा खरिदार सुब्बाको दरबन्दी संख्या घटिसकेको छ। मन्त्रालयहरूमा खरिदार सुब्बा तहका दरबन्दी शून्य बनाउने हो भने अब 3 वर्षपछि सबै मन्त्रालयमा अधिकृत तहभन्दा माथिका कर्मचारी मात्र कार्यरत भेटिनेछन्। कार्यालय सहयोगी, सवारी चालक जस्ता कर्मचारी मात्र करारमा मात्र कार्यरत हुनेछन्। तर मन्त्रालय बाहेक अन्य कार्यालयमा भने खरिदार सुब्बाको दरबन्दी खारेज गरेर सम्भव छैन। मालपोत कार्यालय, नापी कार्यालय, इलाका प्रशासन जस्ता सार्वजनिक सेवा प्रदान गर्ने कार्यालयमा खरिदार र सुब्बाको पद आवश्यक हुन्छ। विभिन्न समयमा गठन भएका प्रशासन सुझाव आयोग तथा समितिहरूले केन्द्रमा अधिकृत मुखी प्रशासन बनाउन सरकारलाई सुझाव दिँदै आएका छन्। उक्त सुझावलाई कार्यान्वयन गर्न प्रधानमन्त्री कार्यालयले यस्तो निर्देशन पठाएको अर्का एक कर्मचारीले बताएका छन्। अब मन्त्रालयमा खरिदार र सुब्बा नरहने नागरिक दैनिकमा समाचार छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बलका सीपीभीसी प्रडक्टहरू अमेरिकन लाइसेन्स अन्तर्गत उत्पादित, अरूभन्दा 25% बढी प्रेसर वहन गर्न सक्ने क्षमताका साथ 50 वर्षभन्दा बढी विश्वभरि रुचाइएको एनएसएफ अमेरिकाद्वारा प्रमाणित फ्लोगार्ड ब्रान्ड। साथै मार्बलका युपीभीसी प्रडक्टहरू लेड फ्री, युभी रेसिस्टेन्ट र हाई इम्प्याक्ट स्ट्रेन्थ भएको।
सुरक्षा घरको
साथ जीवनभरको।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट। अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट, नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट। साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com बाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। पेन्सनको माग राखेर त्रिभुवन विश्वविद्यालयका प्राध्यापक तथा कर्मचारीले विश्वविद्यालयको केन्द्रीय कार्यालय किर्तिपुरमा धरना बसेको 119 दिन भइसक्दा पनि सम्बन्धित निकायले मागको सुनवाईमा कुनै चासो नदेखाएको भन्दै त्रिवीका शिक्षक तथा कर्मचारी आक्रोशित बनेका छन्।
समान तहमा काम गर्ने विश्वविद्यालयभित्रका प्राध्यापक तथा कर्मचारी मध्ये कसैलाई पेन्सन दिने र कसैलाई नदिने गर्दा आफूहरूलाई विभेद भएको धरनारत उपप्राध्यापक डाक्टर नन्द किशोर सिंहले बताउनुभयो। आफूहरूले वृद्धावस्थामा सुरक्षित बनेको भन्दै शिक्षक कर्मचारीले चिन्ता असुरक्षित बनेको भन्दै शिक्षक कर्मचारीले चिन्ता व्यक्त गरेका छन्। त्रिवीले 2068 साल अघि स्थायी भएकाहरूलाई भने पेन्सनको व्यवस्था गर्दै आएको छ। 64 सालमा त्रिवी सेवामा स्थायी भएका सह प्राध्यापक प्रदीप कुमार सिंहले आफू अवकाश भएदेखि निरन्तर पेन्सन पाइरहेको बताउनुभयो। 2066 साल भदौ 26मा बसेको त्रिवी सभा र 2066 फागुन 23 को त्रिवी कार्यकारी परिषदको निर्णयले 66 भदौ 26 पछि स्थायी नियुक्ति पाएका प्राध्यापक तथा कर्मचारीलाई योगदानमा आधारित उपदानको व्यवस्था गरी पेन्सन व्यवस्था हटाएको थियो, जबकि यो व्यवस्था सरकारले निजामती लगायत अन्य क्षेत्रमा 2075 साउन 1 पछि स्थायी भएकाको हकमा मात्र लागू गरेको छ। नेपाल संस्कृत विश्वविद्यालयमा पनि त्रिवीमा जस्तै पहिले पेन्सनको व्यवस्था हटाइएकोमा 2075 असार मसान्तसम्म स्थायी हुनेको लागि पुनः पेन्सनको व्यवस्था गरेर सरकारको निर्णय अनुरूप एकरूपता गरेको थियो। पेन्सनको लागि भनेर अर्थ मन्त्रालयले त्रिवीलाई सुरुदेखि नै कहिले रकम नपठाउने गरेको उपप्राध्यापक डाक्टर नन्द किशोर सिंहले बताउनुभयो। कोरोना कालमा आफ्ना मागलाई सशक्त उठाउन नसकेपछि थन्किएको मागलाई उपकुलपति प्राध्यापक डाक्टर केशरजङ्ग बराल समक्ष पुनः राख्दा तत्कालीन त्रिवी कार्यकारी परिषदले प्राध्यापक डाक्टर विनोद पराजुलीको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरी पेन्सनको सम्भाव्यता अध्ययन गरिएको थियो। त्यस समितिले स्रोत समेत देखाई विश्वविद्यालयमा प्राध्यापक तथा कर्मचारीलाई पेन्सन दिन सकिने सुझाव दिएको धेरै समय भइसक्दा पनि त्रिवी कार्यकारी परिषदले पेन्सन दिने निर्णय गरेको छैन। धरनारत त्रिवीका प्राध्यापक तथा कर्मचारीको प्रश्न, हाम्रो पेन्सनको माग सम्बोधन होला शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
जापानिज इन्सेफ्लाइटिस जेई भाइरसको संक्रमणबाट एक महिनामा 9 जनाको मृत्यु भएको छ। अन्य 37 जना संक्रमित अस्पताल भर्ना भएका छन्। नेपालमा कीटजन्य रोगमध्ये जेई सबैभन्दा धेरै मृत्यु गराउने रोगमा पर्छ। केही वर्ष यता जेईले प्रकोपकै रूप लिन थालेको छ। जेई एसिया तथा पश्चिमी प्रान्त क्षेत्रका केही भागमा स्थानीय रूपमा पाइने भाइरल मस्तिष्क संक्रमण हो। जेई भाइरस संक्रमित क्युलेक्स जातको लामखुट्टेको टोकाइबाट मानिसमा सर्छ। विश्व स्वास्थ्य संगठनका अनुसार संक्रमणका कारण गम्भीर बिरामी मध्ये एक तिहाईको मृत्यु हुन्छ भने बाँच्नेहरूको करिब आधामा गम्भीर अपाङ्गता हुन सक्छ। पछिल्ला केही सातामै जेई भाइरसको संक्रमणबाट कोशी प्रदेशमा 6, मधेस प्रदेशमा 2 र लुम्बिनी प्रदेशमा 1 जनाको गरी 9 जनाको मृत्यु भएको छ। कान्तिपुरमा समाचार छ।
आर्थिक वर्ष 2082-83मा 14 करोड़ हाराहारी खर्च गरेको सुदूरपश्चिम प्रदेश सभाले वर्षभरमा एउटा पनि पूर्ण विधेयक पारित गर्न सकेन। चालु आर्थिक वर्षका लागि ल्याइएको बजेट समेत प्रदेशसभाले पारित गर्न नसक्दा सुदूरपश्चिममा बजेट शून्यता छ। प्रदेशसभा पनि करिब महिना दिनदेखि सुनसान छ। प्रदेशसभाले गत वर्षको साउनदेखि गएको असारसम्मको एक वर्ष अवधिमा दुईवटा संशोधन विधेयक मात्रै पारित गर्यो। प्रदेश सरकारले 4 साउन 2082मा दलित सशक्तिकरण ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक र 10 भदौमा सुदूरपश्चिम प्रदेश जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेशसभामा लगेको थियो। हाल प्रदेशसभामा 2 पूर्ण विधेयक सहित 9 विधेयक विचाराधीन छन्। यीमध्ये 7 विधेयक छलफलका लागि विभिन्न समितिमा पठाइएको सूचना अधिकारीले जनाएका छन्। प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयका अनुसार आर्थिक वर्ष 82-83मा प्रदेशसभाले गरेको कुल खर्च 14,02,37,000 छ। प्रदेशसभा सदस्य र उनीहरूका स्वकीय सचिवको पारिश्रमिक, प्रदेशसभा सचिवालयको प्रशासनिक खर्चका साथै भत्ता, सवारी साधन, इन्धन लगायत सुविधामा उक्त खर्च भएको हो। कानून निर्माण प्रक्रिया प्रदेश सरकार र प्रदेशसभाको प्राथमिकतामै नपरेको सांसदहरू बताउँछन्। सुदूरपश्चिम प्रदेशसभाको खर्च 14 करोड़ तर विधेयक पारित न बजेट शीर्षकमा कान्तिपुरमा समाचार छ।
कर्णालीमा सत्तारूढ नेपाली कम्युनिस्ट पार्टी नेकपा र एमाले बीच भागबण्डा नमिल्दा मुख्यमन्त्री मंगलबहादुर शाहीले 13 दिनदेखि एक्लै सरकार चलाइरहनु भएको छ। दुई दलका 24 सांसदको समर्थनमा नेकपा संसदीय दलका नेता शाही साउन 12मा मुख्यमन्त्री बन्नुभएको थियो। कर्णालीमा मुख्यमन्त्रीको कार्यालयसहित 7 मन्त्रालय छन्। एमाले 4 मन्त्रालयमा दावी गरेको छ। यसअघि आफ्नै नेतृत्वको सरकारमा एमाले मुख्यमन्त्री सहित 3 मन्त्रालय र साझेदार दल कंग्रेसले 4 मन्त्रालय लिएको थियो। त्यही आधारमा 4 मन्त्रालयमा एमाले दाबी नछोडेको हो। एमाले प्रमुख सचेतक टेकराज पछाइले नेकपाले मुख्यमन्त्री सहित मन्त्रालयमा बराबरी भाग खोजेपछि कुरा मिल्न नसकेको बताउनुभयो। यता एमाले बागमती प्रदेशसभा संसदीय दलका नेता जगन्नाथ थपलिया बिरामी भएपछि प्रदेश सरकार पुनर्गठन अन्यल भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको गुण्डो स्थित निवासमा गत शनिबार मुख्यमन्त्रीबारे छलफल भइरहेका बेला थपलिया बिरामी पर्नुभएको थियो। ओलीले थपलियालाई मुख्यमन्त्रीका लागि अघि सारे पनि अन्य दललाई विश्वासमा लिएर सरकार गठन गर्न नसकेको भन्दै प्रश्न गरेका थिए। अरू दललाई विश्वासमा लिन सक्ने व्यक्ति मुख्यमन्त्री हुने उहाँले संकेत गर्नुभएको थियो। दलका उपनेता किरण थापा पनि मुख्यमन्त्रीका आकांक्षी हुनुहुन्छ। थपलियाले आफ्नो कुरा राख्ने क्रममा असहज अवस्थामा पुग्नु भएको थियो। मुख्यमन्त्रीका अर्का दावेदार उपनेता थापालाई राप्रपाको समर्थन जुटाउने वार्ता गर्न एमाले सचिव महेश बस्नेतले अघि बढाउनु भएको थियो। कान्तिपुरमा समाचार छ।
कांग्रेसले रासोपा नेतृत्वको सरकारको गति र मति नमिलेको दावी गर्दै सरकारका गतिविधिमाथि आवश्यक खबरदारी गर्ने बताएको छ। सुरुदेखि नै सरकारका गतिविधि नजिकबाट नियालिरहेको जनाउँदै कांग्रेसले पछिल्ला घटनाक्रमले सरकारले मुलुकमा शासकीय अराजकता बढाएको, संवैधानिक सीमा नाघेको र जनतालाई सन्तुष्ट पार्न नसकेको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय सानेपामा आइतबार बसेको केन्द्रीय कार्यसमिति बैठकलाई सम्बोधन गर्दै सभापति गगन थापाले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीको आलोचना गर्नुभएको छ। पार्टी कार्यालय सानेपामा आइतबार बसेको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले प्रधानमन्त्री शाहको कार्यशैली आलोचना गर्नुभएको हो। सभापति थापाले सुरुदेखि नै सरकारका गतिविधिलाई नजिकबाट नियालिरहेको र अहिलेसम्म घटनाक्रमले उसका गति र मति नमिलेको देखिएको दावी गर्नुभएको छ। बैठकमा सरकारका काम कारबाहीलाई पनि एजेन्डा बनाइएको छ। सभापति थापाले पार्टी आधिकारिकता विवादमा सर्वोच्च अदालतले दिएको पुनरावलोकन अनुमतिपछि उत्पन्न नयाँ परिस्थिति सामना गर्दै अगाडि बढ्ने बताउनुभयो। बैठकमा थापाले अदालतको आदेशलाई सहज रूपमा लिएको र बहसको लागि तयार रहेको बताउनु भएको छ। यसैबीच कांग्रेस निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी एकताको निर्णायक भूमिका निर्वाह गर्न सभापति गगन थापासँग आग्रह गर्नुभएको छ। आइतबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले आधिकारिकता विवादमा सर्वोच्च अदालतले दिएको निष्ठा पार्टीको सम्पूर्ण एकताको अन्तिम अवसर रहेको भन्दै त्यसमा निर्णायक भूमिका सभापतिकै रहने बताउनु भएको हो। कांग्रेस केन्द्रीय समिति बैठकमा सभापति थापाको ब्रिफिङ, रासोपा नेतृत्वको सरकारको गति र मति मिलेन, पार्टी एकताको निर्णायक भूमिका निर्वाह गर्न थापालाई खड्काको आग्रह। नयाँ पत्रिकामा समाचार छ।
डडेलधुराको परशुराम 6 सिमलखेतका गोरे थापा हाल घरबारविहीन बन्नुभएको छ। रंगुन नदीले उहाँको 15 रोपनी जग्गा बगर बनाइदिएपछि उहाँ घरबारविहीन बन्नुभएको हो। उहाँ अहिले सोही वडाको बैजनाथ सामुदायिक वन छेउको सडक किनारमा अस्थायी बसोबास गरिरहनु भएको छ। गोरे थापाका बुवा कालुसिंह थापा 4 छोरासहित 2036 सालमा सिमलखेत झर्नुभएको। अछामको हाल साँफेबगर नगरपालिका 6 पातलकोटबाट कालुसिंह सिमलखेत झर्नुभएको। वर्षको 3 महिना पनि खाने अन्न उब्जनी नहुने भएपछि कालुसिंह परिवारसहित डडेलधुराको भित्री मधेस क्षेत्रमा बसाई सर्नुभएको थियो। 2064 सालमा आएको बाढीले रंगुन नदी छेउको 15 रोपनी लाल पूर्जावाला जग्गा बगर बनाइदिएपछि उहाँ अहिले घरबारविहीन बन्नुभएको छ। गोरे थापा मात्र होइन, 2034 सालमा अछामकै चौरपाटी 6बाट सिमलखेत झर्नुभएका दीपक बहादुर साउदको पनि अवस्था त्यस्तै छ। डडेलधुराको भित्री मधेस मुख्य रूपमा हालको परशुराम नगरपालिका र आलिताल गाउँपालिकाको बस्तीको इतिहास पुरानो भए पनि हालको जस्तो स्थायी बसोबास भने पछिल्ला 200-300 वर्षमा मात्र विस्तार भएको मानिन्छ। सालका रूखले भित्री मधेस क्षेत्र ढाकिएको थियो। राउटे, राणा, थारू तथा आदिवासी समुदायहरू मौसमी रूपमा आवत जावत गर्थे। स्थायी बस्ती भने निकै कम थियो। डोटी, बैतडी, बझाङ, अछाम र डडेलधुरा सहितका बासिन्दाहरू खेतीयोग्य जमिनको खोजीमा भित्री मधेस झर्न थाले। नदी किनार र उर्वर फाँटमा बिस्तारै गाउँहरू बस्न थालेका थिए, तर भित्री मधेसको कमलो र बलौटे माटो बगेर रंगुन नदी आसपासमा थिग्रन थाल्यो। 2064 सालमा आएको रंगुन नदीको बाढीले त्यस आसपासका 300 परिवार प्रभावित भए भने 80 परिवारको सर्वस्व गुमेको थियो। रंगुनले उजाडेको सिमलखेत शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
जीवनमा थोरै कुराहरू छन् जहाँ हामीलाई चोइस गर्ने सुविधा हुन्छ। थाहाखबर.com।
जहाँ तपाई निर्धक्क चोइस गर्न सक्नुहुन्छ आफ्नो रुचि अनुसारको समाचार। समाचारमा विविधता, विचारमा सन्तुलन। थाहाखबर.com। त्यति मात्र होइन, मोबाइल डाटा सर्फिङमा पनि असाध्यै कम खर्चिलो। छिनछिनको खबर अब थाहाखबर.com मा।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवनयापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। आयात नियमित हुँदा पनि आन्तरिक रूपमा व्यवस्थापनमा चुक्दा बजारमा ग्यास अभाव कायम छ। तर सरकारी निकायदेखि उद्योगी एवं विक्रेतासम्म भने व्यवस्थापनभन्दा पनि उपभोक्ताले बढी सञ्चित गरेको आरोप लगाउँछन्। गत फागुनमा पश्चिम एसियामा जारी द्वन्द्वका बेला ग्यास अभाव सुरु भएको थियो। त्यसपछि सरकारले फागुन अन्तिम सातादेखि आधा सिलिन्डर ग्यास वितरण गर्ने निर्णय गर्यो। ग्यास लिनकै लागि उपभोक्ता लाइन बसिरहेका दृश्य पछिल्लो समय बढेका छन्। निगमले तोकेको टेकु कार्यालयमा घण्टौं लाइन बसेर ग्यास लिनेको भिड पनि छ। यता उद्योग मन्त्रालयले निगमदेखि ग्यास उद्यमीसम्म र विक्रेतासम्मले अनावश्यक सञ्चित नगर्न भन्दै विज्ञप्ति जारी गरिरहेका छन्। ग्यास आयात नियमित, भद्रगोल व्यवस्थापनले अभाव। कान्तिपुरमा समाचार छ।
करोडौं रुपियाँ खर्च गरेर पुनर्निर्माण गरिएको बैतडीको पाटन विमानस्थल जहाज उड्ने स्थल भन्दा पनि सामाजिक सञ्जालको लागि भिडियो तथा तस्बिर बनाउने थलोका रूपमा प्रयोग हुन थालेको छ। विमानस्थलमा नियमित उडान नहुँदा स्थानीय बासिन्दादेखि पाटन पुग्ने आगन्तुकसम्मले धावन मार्गमा टिकटक र भिडियो सामग्री बनाउने गरेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लालाई हवाई सेवा मार्फत जोड्ने उद्देश्यले पुनर्निर्माण गरिएको विमानस्थलमा लामो समयदेखि उडान नहुँदा राज्यको करोडौं रुपियाँ लगानी उपयोग विहीन बनेको भन्दै स्थानीयले चिन्ता समेत व्यक्त गरेका छन्। गोर्खापत्रमा समाचार छ।
नेपाल विद्युत प्राधिकरणले 2082 जेठ 25मा ग्रिड कनेक्सन सम्झौता गरेका करिब 5000 मेगावाटका 54 परियोजनालाई विद्युत खरिद बिक्री PPA का लागि आवश्यक कागजात 4 दिनभित्र बुझाउन सूचना जारी गरेको छ। प्राधिकरणले निकै हतार भएको डकुमेन्ट माग गरेपछि सम्बन्धित कम्पनीले तोकिएको अवधिभित्र मागिएको कागजात बुझाए, तर कागजात मागेको 400 दिन बितिसक्दा पनि प्राधिकरणले त्यसमा निर्णय गरेको छैन। PPA रोकिँदा सस्तोमा ऋण पाउने अवसरबाट वञ्चित हुँदै विद्युत आयोजना। नयाँ पत्रिकामा समाचार छ।
राष्ट्र बैंकको एक प्रतिवेदनले भुक्तानी सेवा प्रदायक र भुक्तानी प्रणाली सञ्चालकहरूमा गम्भीर कानूनी र प्राविधिक कमजोरी रहेको देखिएको छ। राष्ट्रिय बैंकको भुक्तानी प्रणाली विभागले आर्थिक वर्ष 81-82 मा गरेको स्थलगत निरीक्षणले भुक्तानी प्रणाली सञ्चालक र भुक्तानी सेवा प्रदायकहरूले न्यूनतम नियामकीय मापदण्ड समेत पालना नगरेको पाइएको हो। 16वटा संस्थामा भएको आवधिक एउटा संस्थामा भएको विशेष र 6वटा बैंक तथा वित्तीय संस्थाको RTGS प्रणालीको निरीक्षण गर्दा अधिकांश संस्थाहरूले न्यूनतम मापदण्ड समेत पालना नगरेको राष्ट्र बैंकको पेमेन्ट सिस्टम ओभरसाइट रिपोर्टमा उल्लेख छ। कारोबार दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। निरन्तर बलियो बन्दै गइरहेको एल निनोको अगस्त अक्टोबरमा विश्वव्यापी जलवायु प्रणालीमा मुख्य प्रभाव पार्ने प्रक्षेपण गरिएको छ। यसका कारण विश्वका अधिकांश भूभागमा सामान्यभन्दा बढी तापक्रम हुने सम्भावना बढ्नुका साथै वर्षाको ढाँचामा उल्लेख्य फेरबदल आउने विश्व मौसम विज्ञान संगठनले जनाएको छ। महासागरहरू तातो बन्दै गएको र इन्डियन ओसन डाइपोलको धनात्मक सम्भावनाले आउँदा महिना विश्वका धेरै क्षेत्रको मौसममा फेरबदल देखिने सम्भावना छ। संगठनको ग्लोबल सिजनल क्लाइमेट अपडेटले अगस्त अक्टोबरमा एल निनो बलियो मौसमी घटनाका रूपमा विकसित हुने संकेत गरेको छ। बहुमोडल पूर्वानुमान मध्ये मध्य प्रशान्त महासागरको सतहको तापक्रम सामान्यभन्दा 2.9 डिग्री सेल्सियसभन्दा बढी हुने प्रक्षेपण गरेका छन्। धनात्मक इन्डियन ओसन डाइपोल पश्चिम हिन्द महासागर औसतमा तातो हुने र पूर्वी हिन्द महासागर औसतभन्दा चिसो हुने जलवायु ढाँचाको पनि पूर्वानुमान गरिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले यसअघि नै तातिरहेको पृथ्वीमा एल निनोको आगोमा घिउ थप्ने काम गरिरहेको बताएका थिए। यी महासागरीय प्रभावले प्रभावको मिलनले विशेष गरी हिन्द महासागर वरपरका क्षेत्रमा खडेरी, बाढी र डढेलोको जोखिमसहित क्षेत्रीय जलवायु प्रभावलाई अझ बढाउन सक्नेछ। विश्व मौसम विज्ञान संगठनले लगभग सबै भूभागमा सामान्यभन्दा बढी तापक्रम हुने प्रक्षेपण गरेको छ।
र अब खेल समाचार। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार आएपछि बिहिबार पहिलो पटक खेलकुदको नियमन निकाय राष्ट्रिय खेलकुद परिषद राखेपाको बोर्ड बैठक बस्ने भएको छ। 8 महिनापछि राखेपाको बैठक बस्न लागेको हो। राखेपाका सदस्य सचिव रामचरित्र मेहताले सहभागी हुन सम्बन्धित सदस्यलाई पत्र पठाएका छन्। प्रधानमन्त्री राखेपाको संरक्षक रहन्छन्। शिक्षा तथा खेलकुद मन्त्रालयका मन्त्री सस्मित पोखरेल राखेपाका अध्यक्ष रहने व्यवस्था छ। मन्त्री पोखरेलको अध्यक्षतामा राखेपाको 125औं बैठक सिंहदरबार स्थित मन्त्रालयमा हुने जानकारी गराइएको छ। राखेपा बोर्ड बैठक 8 महिनापछि बस्न लागेको हो। गत पुस 9 पछि राखेपाको बैठक बस्न सकेको थिएन। खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा बस्ने बैठकका लागि 9वटा एजेन्डा तय गरिएको छ। तीमध्ये पनि जापानमा हुने 20औं एसियाली खेलकुद, कर्णाली प्रदेशमा तय भएको 10औं राष्ट्रिय खेलकुद, कर्मचारी भर्ती र अखिल नेपाल फुटबल संघ एन्फाको निलम्बन र विवादमाथि केन्द्रित हुने अनुमान छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई केन्द्रमा बनाएर हुने 10औं राष्ट्रिय वृहत राष्ट्रिय खेलकुद पनि एजेन्डामा समावेश गरिएको छ। 2081मै हुनुपर्ने राष्ट्रिय खेलकुद 2 वर्ष बितिसक्दा पनि हुन सकेको छैन। बालेन सरकार आएपछि खेलकुदमा पनि धेरै परिवर्तन हुने आशा गरिएको थियो, तर खेलकुदमा माखो नमारेको आरोप मन्त्री पोखरेललाई लागेको छ। झनै मन्त्रालय गाभिँदा खेलकुदलाई ध्यान नै नदिएको आरोप छ। मन्त्रीभन्दा सल्लाहकारहरू सिद्धि व्यञ्जनकार र राजु सिंह हाबी भएको आरोप छ। उनीहरूकै कारण एन्फा फिफाको निलम्बनमा परेको आरोप पनि रहेको छ। त्यसैले पनि राखेपाको यो बैठक एन्फामाथि केन्द्रित हुनेछ। नयाँ पत्रिकामा समाचार छ।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सर्वोच्च अदालतको न्यायाधीशमा कानून व्यवसायीलाई सिफारिस नगर्ने न्याय परिषदको तयारी। संवैधानिक आयोगका सिफारिस कार्यान्वयनमा सरकारको निरन्तर उदासीनता।
सरकार र सत्तारूढ दल रासोपाबीच शीतयुद्ध, प्रधानमन्त्रीको अभिव्यक्तिले बढायो आशंका। एमाले अध्यक्ष ओलीद्वारा पार्टी पुनर्गठन कार्यदलको प्रतिवेदनमै रोक।
अब मन्त्रालयहरूमा खरिदार र सुब्बा नरहने, पेन्सन सुविधाको माग गर्दै त्रिवीका प्राध्यापक 119 दिनदेखि धरनामा।
एल निनोको प्रभाव तीव्र बन्दै जलवायु प्रणाली नै फेरबदल हुने प्रक्षेपण।
र 8 महिनापछि बिहिबार राष्ट्रिय खेलकुद परिषदको बैठक बस्दै 20औं एसियाली र 10औं राष्ट्रिय खेलकुद तथा एन्फा विवाद मुख्य एजेन्डा।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चो र धर्मराज बिदा हुन्छौँ। नमस्कार।